भक्तपुर तताली नालागढीमा साइकल चलाउनका लागि भक्तपुर थिएटरबाट नालागढीमा साइकल चलाउनका लागि कलेजको भवन निर्माण सम्पन्न भएको छ। 2,02,082 को नगरकोट भ्रमणको अवसरमा साइकल र पैदल यात्राको भ्रमण सम्पन्न भएको थियो। नगर प्रमुख खत्रीले नगरपालिका क्षेत्रको सम्पदालाई विश्वव्यापी स्तरमा देखाउन नगरपालिका पर्यटन वर्ष 2082 को सुरुवात भएको घोषणा गरे। साइकल यात्रा तटलीमा पुगेको थियो, जहाँ 276 जनाले साँझको सवारीमा भाग लिए। चमुनुराई नगरपालिका 9 का मेयर गणेश याट्सले उक्त कार्यक्रममा टाटलीको विश्वको दुर्लभ चट्टान रेकर्ड रहेको घोषणा गरे। 2082 सालमा नगरकोट भ्रमण गर्ने विशेषज्ञ डा. घनश्याम खतिवडाले ऐतिहासिक क्षेत्रलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न र पर्यटकहरूलाई यसको आकर्षणमा आकर्षित गर्न आवश्यक रहेकोमा जोड दिए। विश्व साइकल पर्यटन पर्यटक पुष्कर शाहले भने, तथलीका विभिन्न स्थानहरूमा साइकल चलाउनु असामान्य अनुभव हो। यस कार्यक्रमका लागि जिम्मेवार आयोजक समूह सुरेशराज गिरीले ओजिलको पर्यटन क्षेत्रका बारेमा साइकल चालकहरूलाई बताए कि साइकल र पैदल यात्रालाई विश्वव्यापी रूपमा प्रचार गर्न योजना गरिएको थियो।
विगत 35 वर्षदेखि अप्राकृतिक रूपमा हिरासतमा रहेका 35 जना नेपालीलाई भारतको उत्तराखण्डमा उद्धार गरिएको छ। नेपालमा रोजगारी खोज्ने प्रयासमा नेपालका विभिन्न जिल्लाका 35 जना युवाहरू भारतको उत्तराखण्डको कश्मीरमा कैदबाट मुक्त भएका छन्। उनीहरूलाई उत्तराखण्ड प्रहरी र सामाजिक संगठन किन इन्डियाको सहयोगमा नयाँ दिल्लीस्थित नेपाली दूतावासमा यही महिनाको 5 गते उद्धार गरिएको थियो। दूतावासले उत्तराखण्ड प्रहरीले घटनासँग सम्बन्धित धेरै व्यक्तिहरूलाई पक्राउ गरेको, अनुसन्धान जारी रहेको र थप नेपाली बच्चाहरूको खोजी र उद्धारको प्रयास जारी रहेको बताएको छ, जबकि ती पुरुषहरूलाई अन्ततः कानुनी प्रक्रिया मार्फत नेपाल फर्काइएको छ। सर्पको उपस्थितिले सहरलाई अझ बढी सताइरहेको छ। असारको वर्षाले माटारीका अनुसार सर्पको संख्यामा वृद्धि भएको छ। असारको पहिलो हप्तामा बोडीबासले सपेटिनसँग सम्बन्धित उपचारका लागि 25 सपेट उपचार केन्द्र दर्ता गरिएको रिपोर्ट गर्यो। उनले भने कि सबैभन्दा बढी घटना यो हो कि सर्पहरू गर्मी र वर्षापछि गुफाबाट बाहिर आउँदछन्। उच्च जलस्तरका कारण गाउँमा सर्पहरू बढी देखिन्छन्। केन्द्रका प्राविधिक प्रमुख चौधरीले सर्पहरू वर्षा र उच्च तापक्रमका कारण पोखरीबाट बाहिर आउँदा मानिसहरूलाई वैशाखलाई सुरक्षित स्थानबाट लैजान सल्लाह दिएका छन्। 31 जुन 2017 मा खुलेको यो केन्द्रले अहिलेसम्म 31,307 जनाको उपचार गरिसकेको छ। यस वर्ष खोलेकोदेखि हालसम्म 160 जनाको उपचार भएको छ। सामुदायिक पहलमा कुशल प्राविधिक जनशक्ति प्रदान गर्नुका साथै सेनाले सर्पको उपचारका लागि 6 जनालाई तालिम दिएको छ। केन्द्रका सञ्चालक समितिका अध्यक्ष कृष्ण देवकोटाले बर्दिस नगरपालिकाको टाउनसिप 1, कुवी 3 र 6 मा भेटिएका सर्पको संख्या त्यसबेलादेखि घटेको जानकारी दिए।
किसानको खेतीको लागि चावलको बोतल प्रयोग गरिन्थ्यो। जिल्लाका किसानले चाँडै नै धानको खेती गर्ने तयारी गरेका छन्। दुई दिनभित्रै धान खेती नभएका क्षेत्रमा वर्षाको धान रोप्ने काम सुरु भएको छ। राइसको उत्पादन अधिकांश जिल्लाहरूमा गरिन्छ, जहाँ नगरपालिकाहरूमा राइस खेती गरिन्छ। जिल्लाको सिँचाइ भएका क्षेत्रमा राइस निम्न क्षेत्रमा पाउन सकिन्छ। ब्यास, भेस, बिमोट, सुग्रागण्डकी, म्यादे, अनबुकाइरानी, देवघाट, बन्दीपुर, रिसिन र घिरिङ, बाँसलबन्द, अकबरुडानको गाउँले राइस खेती गर्छन्। कृषि ज्ञान केन्द्र र फसल संरक्षण प्राधिकरणका सूचना अधिकारी किरण परियारका अनुसार जिल्लामा 9,464 जमिन खेती भएको 1,802 हेक्टरमा मात्र उखु खेती गरिएको छ। अधिकारीका अनुसार पहाडी क्षेत्र धान उत्पादन गर्ने क्षेत्रको रूपमा परिवर्तन भएको छ। आर्थिक वर्ष 2080/81 मा 37,942 मेट्रिक टन धान उत्पादन भएको छ र 8,704 मेट्रिक टन खेती गरिएको छ। रिपोर्टका अनुसार चाइते चावल प्रवर्धन कार्यक्रमप्रति मन पराएका अधिकारीले चाइते चावलको हालको उत्पादनको बारेमा तथ्याङ्क अझै जारी रहेको बताएका छन्। चाउनी, खारे, सत्यघाट, घाँसकोटो, स्याङ्गे, कालास्ती, मते जस्ता गाउँमा पनि राइस खेती गरिन्छ।